नवी मुम्बईको जुईनगरदेखि ट्रेनमा बसेर तिनीहरू ठाना आएर ठाना स्टेसनमा ओर्लेको देखिन्छ।
हजुर।
त्यो ठानाबाट फेरि लापत्ता हुनुभएको छ। ठानाबाट कुन गाडीमा बस्नुभयो, कता जानुभयो, के गर्नुभयो भन्ने जानकारी छैन सर।
नमस्ते, म कलाकार इप्सल सन्ज्याल, तपाईहरू हेर्दै हुनुहुन्छ गोवा नेपाल टिभी।
दर्शकवृन्द नमस्कार। तपाई गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिरहनु भएको छ। म बोलिरहेको छु पुरन वियोग, मलाई क्यामेरामा साथ दिइरहनु भएको छ प्रीति स्वर्णकारले। दर्शकवृन्द, हिजो मात्रै हामीलाई एउटा खबर प्राप्त भएको थियो। उक्त खबर थियो मुम्बईबाट दुई नेपाली चेली बेपत्ता भएकी छिन्। ती नेपाली चेलीहरू मुम्बईबाट कसरी हराएका थिए त? आज 4-5 दिन हुँदा पनि किन बेपत्ता भइरहेका छन्? चेलीका बुवा अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भएको चाहिँ के थियो, बुवासँग हामीले क्लियर कुरा गर्नेछौँ। यो भिडियोलाई सक्दो सेयर गरेर खोजी कार्यमा सहयोग गरिदिनु होला। तपाईँको छोरी जो हराउनु भएको छ मुम्बईबाट कसरी हराउनु भएको थियो, कहिले हराउनु भयो?
हजुर, त्यो मुम्बईदेखि तिनीहरू 25 तारिकमै हराउनु भएको हो।
हजुर,
तिनीहरू सानै बच्ची हुन्, एक 15 वर्षकी, एउटा 12 वर्षकी होइन, एउटा हाम्रो छोरी हो, एउटा हाम्रो मामाको छोरी हो।
दुई बहिनी हराउनु भएको छ। त्योभन्दा पहिले तपाईँसँग केही कुरा भएको थियो उहाँहरूको, हामी यस ठाउँ जाँदैछौँ भनेर केही भन्नुभएको थियो घर फ्यामिलीलाई?
त्यस्तो केही भएको थिएन सर, त्यस्तो केही कुरो अनि कहीँ हामीसँग घर परिवारसँग केही कुरै गरेका थिएन,
त्यस्तो केही तपाईँलाई केही शङ्का लागेको छ?
त्यस्तो शङ्का थिएन सर। अब अहिले तिनका साथीहरू बच्चाहरूलाई सोद्धाखेरि तिनीहरू क्या भन्छन् भने नासिक जान्छु भनेर हिँड्या हुन् अरे।
अनि नासिकमा तपाईँको आफन्तहरू भएको ठाउँमा खबर गर्नुभयो, त्यहाँ आउनु भएको छ कि भनेर?
हजुर, नासिकमा मै छु, मेरै ठाउँ आउने भनेर आउनु भएको अरे।
हजुर।
नासिकबाटै म बोल्दैछु, नासिकमै आउँछु भनेर ती बच्चीहरू त्यहाँबाट निस्किनु भयो अरे। कोही ती सानी फुच्चीहरूलाई भनेको थियो अरे, अरू घरको फ्यामिलीलाई त कसैलाई पनि जानकारी छैन सर त्यसको बारेमा। म नासिकमा बस्छु, हाम्रो दाजु ती बच्चाहरू चाहिँ मुम्बई बस्नुहुन्छ,
ए, तपाईँको दाइसँग तपाईँको छोरी र तपाईँको मामाको छोरी उहाँ मुम्बईमा बस्नुहुन्थ्यो र तपाईँलाई भेट्न नासिक आउने बेला आज 4-5 दिन भइसक्दा पनि भेटिनु भएको छैन।
भेटिनु भएको छैन। तर हाम्रो घरको फ्यामिलीलाई, दाजु भाउजूलाई कसैलाई पनि जानकारी थिएन कि तिनीहरू नासिक जाने कि के गर्ने भन्ने थाहै थिएन। अब म चाहिँ यहाँ चाहिँ तिनीहरूले ती बच्चाहरूलाई भन्नुहुन्थ्यो अरे, मेरो अङ्कलहरू नासिक बस्नुहुन्छ, हामी नासिक जाने हो भन्दै हुनुहुन्थ्यो भन्ने खालको खबर ती बच्चा बच्चीहरूबाट जानकारी पाइयो।
25 तारिक भनेपछि आज 5 दिन भयो है।
आज 5 दिन भयो सर।
उहाँहरूको नेपाल घर ठेगाना कता हो, कुन ठाउँको हुनुहुन्छ उहाँहरू?
हाम्रो घर ठेगाना भने चौरपाटी गाउँपालिका वडा नम्बर 5 लुङ्ग्रा अछाम हो सर।
हजुर। कति भयो तपाईँ नासिकमा मुम्बईमा त्यसरी बस्दै आउनुभएको र छोरीहरू बस्दै आउनुभएको कति भयो वर्ष भयो?
अब हाम्रो छोरीहरू सबै हामी बस्दै आएको लगभग 5 वर्ष जति भयो, 6 वर्ष जति भयो सर। मलाई त 6 वर्ष भयो मलाई नासिकमा बस्दै आएको।
हामीले सुनेअनुसार तपाईँले आज 5 दिनभित्रमा त्यहाँको पुलिस प्रशासन, त्यहाँको सबै सहयोगीदाताहरू र सङ्घ संस्थाहरूलाई पनि जानकारी गराएर खोजी कार्य सुरु गरिरहनु भएको छ, तर अहिलेसम्म पनि उहाँहरू भेटिनु भएको छैन र तपाईँहरू चिन्तित हुनुहुन्छ। हिजो मात्रै पनि हामीलाई फोटो पठाउनु भएको थियो, उक्त फोटो हामीले पोस्ट पनि गरेका छौँ र अहिले हामीले भिडियो बनाइरहेका छौँ र स्क्रिनमा देखिएका दुई चेलीहरू उहाँको छोरी र उहाँको मामाको छोरी हुनुहुन्छ। नाम के भन्नुभयो तपाईँले उहाँको?
हाम्रो छोरीको नाम चाहिँ ईशा विश्वकर्मा र त्यो मामाको छोरीको नाम रेजिना सुनार।
कति वर्षको भन्नुभएको थियो?
हजुर, रेजिना 13 वर्षको भयो, त्यो हाम्रो छोरी चाहिँ 15 वर्षको भयो।
हजुर, 13 वर्ष र 15 वर्षको यी दुई चेलीहरू एकदमै दुःखद अवस्थामा अहिले बेपत्ता भइरहनु भएको छ। मुम्बईको ठाउँबाट नासिकमा आफन्त भेट्न आउने भनेर मुम्बईबाट हिँड्नु भएको, तर आज 5 दिन पुग्दा पनि कुनै खबर नभएपछि उहाँको परिवारहरू निकै चिन्तामा हुनुहुन्छ। तपाईँले यो भिडियोलाई सबैले सक्दो सेयर गरेर सहयोग गरिदिनु होला। तपाईँको एक सेयरले गर्दा हराएकी दुई चेलीको उद्धार पनि हुन सक्नेछ। तपाईँलाई केही शङ्का लागेको छ, अब के गर्दा सही होला अथवा के भयो होला, कता गयो होलान्, घर परिवारमा केही सल्लाह भएको छ तपाईँहरूको?
त्यस्तो शङ्काको विषय खासै केही छैन सर। त्यस्तो शङ्का भन्ने कुरा हामीले त्यस्तो जानकारी छैन। शङ्का कसै क माथि गर्ने, अब शङ्का गर्ने कुनै चान्स छैन।
हजुर
अब तिनीहरूको फुटेज हेर्दा पनि सर त्यो जुईनगर, नवी मुम्बईको जुईनगरदेखि ट्रेनमा बसेर तिनीहरू ठाना आएर ठाना स्टेसनमा ओर्लेको देखिन्छ।
हजुर।
त्यो ठानाबाट फेरि लापत्ता हुनुभएको छ। ठानाबाट कुन गाडीमा बस्नुभयो, कता जानुभयो, के गर्नुभयो भन्ने जानकारी छैन सर।
कोसँग जानु भएको थियो? कोही उहाँको साथीमा कोही हुनुहुन्थ्यो अग्रज व्यक्तित्व अथवा के थियो, केही बुझ्नु भएको छ?
कोही छैन सर, त्यसो अग्रज व्यक्तित्व ठुलो मान्छे कोही थिएन तिनीहरूसँग। तिनीहरू दुईजना एक्लै छन्।
त्यो क्यामेरा फुटेजमा हेर्दा पनि एक्लै देखिन्छ।
पहिले पनि त्यसरी मुम्बईमा उहाँ दुईजना एक्लैले यात्रा गरिरहनु भएको थियो या पहिलोपटक थियो?
भएको थिएन सर, पहिल्यै पटक हो यो, पहिल्यै पटक। फेरि हाम्रो छोरी भनेको एकदम भनौँ न त्यस्तो शान्त खालको, एकदम केही थाहा नपाउने खालको बच्चा हो कि त्यो, यताउता नगर्ने, यताउता हिँड्ने,
अनि 13 वर्षको बच्चालाई, 15 वर्षको बच्चालाई तपाईँ अभिभावकहरूले त्यसरी छोडिदिने, त्यसरी चाहिँ खुल्ला छोडिदिनु भएन नि त, तपाईँहरूको पनि त कमजोरी छ नि।
त्यो त्यसरी खुल्ला छोडेको पनि होइन सर। त्यही दिन हाम्रो दाजुहरू त्यहीँ हुनुहुन्थ्यो, त्यहाँ एउटा नामाकरण नौरानी कार्यक्रम थियो होइन, फुपूको छोरीको। अनि त्यहीँ तिनीहरू सबै बच्चा बच्चा हुनुहुन्थ्यो, त्यहीँ खेल्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
त्यहाँबाट खेल्दै तिनीहरूको क्या सेटअप भयो, क्या माइन्ड भयो, त्यो खासै जानकारी हामीलाई पनि भएन। अहिलेको बच्चाहरूको भनाइ अनुसार, तिनका साथीहरू साना साना ती फुच्चा फच्चीहरूको भनाइ अनुसार तिनीहरूलाई सोधपुछ गर्दाखेरि तिनीहरू भन्छन् नासिक जान्छु भनेर हिँडेको हुन् भन्दै हुनुहुन्छ।
अब नासिक जान्छु भनेर हिँड्नु भएको हो, तर नासिकमा पुग्नु भएको छैन। आज 4-5 दिन भइसक्यो, घरमा चिन्ता छ, परिवारहरू चिन्तित हुनुहुन्छ। तपाईँको जो दाई बस्नुहुन्छ मुम्बईमा, उहाँलाई केही भनेर जानुभएको थियो तपाईँको छोरीहरूले?
उनीहरूसँग पनि केही जानकारी त्यस्तो केही भन्दै नभने कुरै थाहै छैन उनीहरूलाई।
तपाईँको दाईलाई पनि केही नभनेरै त्यो न्वारनको ठाउँबाटै जानुभएको हो?
नभनेर तिनीहरू दिउँसोको 3 बजीतिर, अब दिउँसो बच्चाहरू अब घर नजिकै खेल्छन् यताउति भन्ने भयो, हामी पनि अब काम गर्न आएको कामतिर हुन्छौँ। अब त्यत्रो 14 वर्षको छोरीहरू यताउता जालान् भन्ने पनि जानकारी भएन सर होइन।
हजुर। अब तपाईँले 5 दिनसम्म धेरै दुःख कष्ट गर्नुभएको छ छोरीको लागि, छोरीको खोजी कार्यको लागि धेरै ठाउँमा धाउनु भएको छ। यहाँको पुलिस प्रशासन, नेपाली सेवा समाजका साथीहरू, समाजसेवी साथीहरू, सङ्घ संस्थाहरू सबैतिर खबर गर्नुभएको छ र मिडिया मार्फत पनि तपाईँले सबै ठाउँमा यो खबर पुर्याउनु भएको छ। धेरैले हेरिरहनु भएको छ भारतमा, सबैलाई के भन्न चाहनुहुन्छ?
हजुर, सबैलाई म भन्छु कि खोजी कार्यमा सहयोग गरिदिनु होला, सपोर्ट गर्नु होला। सबैले कतै काहीँ भेटाउनु भयो भने त्यो हाम्रो नम्बरहरूमा फोन गरिदिनु होला। सबैले कसरी हुन्छ या त मिडियाको नम्बरमै फोन गरिदिनु होला, सम्पर्कमा ल्याइदिनु होला। हजुर, जति हुन्छ मानव सेवा नै धर्म हो भन्ने खालको कुराले गरेर अब त्यसरी सहयोगै गरिदिनु होला भन्ने कुरा राख्न चाहन्छु सर।
हवस्, हामी पनि त्यही भन्न चाहन्छौँ, हाम्रो कामना पनि त्यही छ। तपाईँको छोरी र तपाईँको मामाको छोरी दुईजना 13 वर्ष र 15 वर्षको कलिलो बालिका भारतमा हराउनु भएको छ। नेपाली चेली, नेपाली छोरी, त्यो पनि नाबालिका बच्चा बच्ची भनौँ न, उहाँहरू नासिकमा आउँछु भनेर मुम्बईबाट ट्रेन चढ्नु भएको र त्यहाँ ट्रेनबाट बाहिर निस्केर अब कता जानुभयो त्यो अहिलेसम्म अत्तोपत्तो छैन। आज 5 दिन भइसक्यो। यो भिडियो मार्फत पनि हामी सबैलाई यही अनुरोध गर्न चाहन्छौँ, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र यो तस्बिरमा देखिएका यी दुई चेलीलाई कहीँ कतै देख्नुभयो भने हाम्रो नम्बर पनि स्क्रिनमा राखेका छौँ, यो नम्बरमा फोन गरेर पनि तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुनेछ र कमेन्ट बक्समा पनि तपाईँले जानकारी गराउन सक्नुहुनेछ। तपाईँको यो सानो सहयोगले गर्दा घर परिवारमा खुसी छाउनेछ। अहिले उहाँको घर परिवार निकै चिन्तित हुनुहुन्छ परदेशको ठाउँमा, त्यो पनि छोरी मान्छे र त्यो पनि सानो बालबालिकाहरू हराउँदा अहिले निकै चिन्ता भएको छ। त्यो भएको कारणले गर्दाखेरि यो भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहोला र भोलिका दिनहरूमा के कस्तो अपडेट आउँछ हामी तपाईँलाई जानकारी गराउनेछौँ र यो भिडियोबाट तपाईँलाई बिदा गर्छौँ है त।
हुन्छ सर, हुन्छ।
दर्शक ब्रेन पीडितसँग पनि हामीले कुरा गऱ्यौँ र यथार्थ बुझ्यौँ भएको के रहेछ तपाईँले सुनिसक्नु भएको छ। यो स्क्रिनमा देखिएका दुई तस्बिरहरू ईशा विश्वकर्मा र रिजना सुनारका हुन्। उहाँहरू मुम्बईबाट नासिक आउने भन्ने खबर सुनिएको छ। उहाँको साथीहरूसँग सोधपुछ गर्दा परिवारलाई चाहिँ त्यस्तो खबर आएको छ, तर अहिलेसम्म 5 दिनसम्म नासिक पनि पुग्नु भएको छैन र मुम्बईमा पनि कतै खबर भएको छैन, सम्पर्कविहीन हुनुहुन्छ। तपाईँको सानो सहयोगले गर्दा उहाँहरू भेटिन पनि सक्नुहुनेछ। तसर्थ यो भिडियोलाई सक्दो सेयर गरेर सहयोग गरिदिनु होला र यो भिडियोबाट म पनि छुट्टिन्छु। नमस्कार।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ गुवा नेपाली टिभी युट्युब च्यानल, त्यसै गरी गुवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने thank you so much. यदि बन्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरेर जोडिहाल्नुहोला गुवा नेपाली टिभीमा भने लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला। राम्रा राम्रा भिडियो हेर्नको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।